हेलो हेलो लासो फ्यापुल्ला एभ्रीवान, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। माघे सङ्क्रान्ति मेला लाग्छ हाम्रो माईमा, टक्क लाएर त्यहाँ गएर भिडियो हजुरहरूलाई म बबाल तरिकाले देखाउने छु माई मेलाको भिडियो। सबैजनाले चाहिँ एकदमै भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। आज चाहिँ भन्ने भिडियो एकदमै खतरा खतरा दामी दामी आउँछ भन्ने कुराको जानकारी दिन चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, मौसम भन्नुपर्दा यस्तो घाम झुल्केको छ भर्खरै है।
एकछिन हुन्छ लास्टमा।
माला
गौतम बुद्धको माला।
लो लो हामी चाहिँ टक्क रेडी भएर आमा छोरा मेला हिँडेको।
ए अस्ति नैको
अब यहाँ खै के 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 ल्याइदियो भनेर यिनीहरूको छ, हामी ल्याइदिन्छौँ तिमीहरूलाई, ढुक्क हो होइन।
ल हो
कहाँ हिँडेको मास्क लाएर सधैँ?
हामी
हामी माही मेला गएको, बाई बाई केटाकेटी हो। हामी चल्दिएको अवस्था। अब माईको धमाकेदार भिडियो हेर्नको लागि एकदमै रेडी भएर बस्नु होला गाइजहरू। लो माई मेला चाहिँ आइपुगेको अवस्था साथीहरू, तर यति वरा रोकिदियो गाडीले, आमामा पुरा जाम लागिरहेको छ। ल हेर्नुहोस् मान्छेको यहाँ हुल यति वरा वल्लो छेउमा रोकिदिएको छ गाडीले। ल ओ my God, हाम्रो गाडी चाहिँ यही हो। यसमा हामी 2-3 गाडी मान्छे आएको एक गाडीमा। मेरो छोरा उत्रिनु बाँकी नै छ, कहाँ पछाडि बसेको थियो, म चाहिँ उत्रिसकेँ। ओहो एकदम गाह्रो भइरहेको छ, धुलो उडेर आमामामा यहाँ हिँड्नु सक्ने अवस्था छैन। मैले मास्क नै नलाइ आएको थिएँ। यता जाउँ, मैले मास्क नल्याएको, अब यहाँ धुलो। ओ my God, मान्छे हिँडेरै धुलो नेक्स्ट लेभलको। हामीलाई चाहिँ यहाँनिर गाडीले वल्लो छेउमै रोकाइदिएको छ। ल हेर्नुहोस् त पार्किङ। ओ my God, यहाँबाट हामीलाई अब थोरैको पनि 10 मिनट होइन 5 मिनट चाहिँ लाग्छ साथीहरू।
जङ्गल जानुको बाटो।
हामीलाई त दोमुखा जाने रोड ऊ यहाँनिर एक गेट यहाँनिर छ, यहाँभन्दा अझै हामी उतैबाट आएको। लगभग हामी 5 मिनट हुन लागिसक्यो होला यता आएको, तर दोमुखातिर छिर्ने गेट चाहिँ भर्खरै आउँदै रहेछ। अब यहाँबाट पनि हिँड्नुपर्छ अझै परसम्म। यहाँनिर रहेको छ दोमुखातिर छिर्ने गेट। हामीलाई चाहिँ अब दह्रो हिँडायो गाडी। माइमेनी मेला के चिनो साटौनी लैलाई छुटिने बेला
वाह
भन्दैन अरे, धुलो उडाएर आमामामा। ल साथीहरू, गर्मीले चाहिँ ढलिने रहेछ, एकदमै रिङ्गाटो चलेको अवस्था। अनि के भन्छ यो धुलो धुवाँ अनि भिडभाड लास्ट गाह्रो हुने रहेछ। अनि एकदमै धेरै पैदल यात्रा पनि गर्नुपर्ने भयो गाडी पर रोकेर। अब यो भरे कसरी चाहिँ घर पुगिन्छ थाहा छैन साथीहरू। यो मेला चाहिँ थामेर थामिन नसक्नु लाग्ने थालेको रहेछ माइबेनी मेला। कसरी के के देखाउँछौँ थाहा छैन है। लो लो बल्ल बल्ल गेटतिर आइपुगेको छ। अब यत्रो 10 मिनटको हिँडाइ पछाडि धुलो यस्तो। ओ my God, ल हेर्नुहोस् यहाँ गेट रहेको छ, यो चाहिँ गेट।
हामी त
ओफ आमामामामामा, हेर्न हो कसरी छिर्नु त्यहाँ।
ए
ओ my God,
खेतको बाटो जाउँ हौ उता।
Ram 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 Ram, कहाँ हो यो? ओइ के साह्रो हौ। राम हरि शिव गौरी। आमामामामामा, ओइ के साह्रो भिड भएको। आमामामा मर्छु होला हौ म त। यो पाइला त सर्दैछ, देखा न माथिबाट। आमामामा कसरी हामी मेलासम्म पुग्ने होला, गाह्रो भयो। ल ल मरियो। ल दृश्य हेर्नुहोस् है, माई मेलाको माई मेला भर्ना चाहिँ कति टाढो टाढोबाट चाहिँ आइसक्नु भएको रहेछ यहाँ। ओ my God. ल अब यहाँनिर हामी के हुन्छौँ थाहा छैन, बेहोसै होला जस्तो छ। ओहो हो हो, माई बेनी मेला एकदमै भिसाड तरिकाले लागिसक्यो। यताबाट हिँड्दा हुँदैन है,
कहाँ जानु?
यताबाट छैन बाटो। राम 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 राम। यो चाहिँ सबै हामी चाहिँ यता तर्केको अवस्था। अब यताबाट बाटो छ भने छ, छैन भने छैन। ओहो ल हेर्नुहोस् माई मेलाको दृश्य। हामी चाहिँ अहिले यतापट्टि छौँ, त्यो मेन बाटोमा चाहिँ हिँड्नै सकेन, त्यो मेन बाटो चाहिँ यहाँभित्र छ। हामी चाहिँ यता यता यो बाँझो बाँझोबाट हिँडेको अवस्था। यहाँ पर रोटेपिङ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई यो माई मेलाको के अरे मेला भ्रमण गराउन चाहिँ गाह्रै पर्ने रहेछ है। ओ my God, म योभन्दा 5 वर्ष समथिङ 5 वर्ष अगाडि आएको थिएँ एकपटक, अनि आज 5 वर्ष पछाडि आएको। ल हेर्नुहोस् त, आमामामामा, पहिला त यस्तो कहाँ थियो र। यहाँनिर यो जेनेरेटर कराइराखेको छ। ओहो हो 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 हो, कहाँ हो को मेला हो यो? ल हेर्नुहोस्, मर्छु होला म त यो भिडभाड देखेर।
उतापट्टि चाहिँ हुँदैन मेला।
हुन्छ नि पर पारीसम्मै हुन्छ। कत्रो कत्रो ठुल्ठुलो गुडिया हो, आमामा बोक्नै नसक्ने रहेछ यसलाई त मैले। ओ my God, आमामा कति यसलाई? हजुर आमामा, यो भिडमा किनेर लानै नसकिने रहेछ। ओहो आमामामामा, उहाँ सोध्नु न।
1500 भन्दै थियो। 1500 अरे, दुई दुईवटा रहेछ नि।
राम राम धुलो। लु म त केही बोल्नै सकिनँ यो भिडभाडमा आएर त। आमामामामामा, अहिले त खतरा पो लाग्दो रहेछ त है मेला त। 200 200 200 अरे हौ, केलाई 200 हो फेरि? ल खा त। आमामा, त्यो आमामा भन्ने बाहेक अरू केही नै आएन, अनि के भन्नु। ल त यो हो नि त मेलाको तरिका त। आमामामामा, यसलाई मेला भन्नु कि मान्छेको फेला भन्नु?
आमामामा,
ओहो गाइजहरू, ल है मेला चाहिँ यस्तो छ है। लु हाम्रो माई बेनी मेला चाहिँ आमामामामामा। होइन यो गर्मी चाहिँ के भएको यस्तो, यो माघको दिनमा पनि यस्तो हुन्छ खै? ओहो हो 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 हो। ल हेर्नुहोस्, लुगा कपडा चप्पल जुत्ता आदि इत्यादि सम्पूर्ण छ यहाँ चाहिँ। ल ओहो, मेला बजारले बिहोस। बल्ल बल्ल मेला बजारबाट हामी निस्केको यहाँनिर। आमामामामामा, झनै परान गएको अवस्था। गइ त अब चाहिँ हामी फुत्तै डाँडामा निस्केको। यहाँबाट पनि धपाउनु हुँदै रहेछ यता नजा भनेर फेरि। यहाँबाट अब तपाईँहरूलाई म टक्क लाएर माई बेनी मेलाको दृश्य।
कहाँबाट देखाउनु?
खोइ कता गयो? ए ऊ पर। लु है साथीहरू, माई मेला बजारको धुलो भोलि चाहिँ पुरा घाँटी साटी जान्छ होला, धुलो एकदमै धेरै छ। ल हेर्नुहोस्, यहाँ माथि डिलमा आएको छु अहिले चाहिँ म। माई मेलाको दृश्य हेर्नुहोस् है गाइस। बस आएर के हो त, हामी साइडमा छौँ। राम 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 राम, मान्छेको कुडुलो झनै बेहोस भएको। अघि हामी यता डुलेको, हामी अघि यही बाटो यस्तो घुमेर गएको अघि हामी। परको त यो रुखले छेक्दो रहेछ हौ नि, धेरै भिड चाहिँ झन् यो रुख भएतिर थियो। माई बेनी मेलाको भिडभाड यस्तो छ। यता भन्दा नि उता चाहिँ अघि हामी घुमेतिर धेरै, यता पनि ऊ वारी पारी, तर यो रुखले गर्नुसम्म गर्यो। ल हेर्नुहोस्, उहाँ पर पुलको मुखदेखिको गाडी जाम बल्ल अलिअलि चल्न थालेको छ।